हजुरलाई प्रभुको नाममा जय मसीह। साथै उपस्थित जो जति प्रभुका प्यारो छोराछोरीहरू सङ्गतिमा आउनुभएको छ, हजुरहरू प्रत्येकलाई प्रभुको पवित्र वचन सुन्न स्वागत अनि ख्रिस्टीय अभिवादन जय मसीह टक्राउँछु। हजुरहरू प्रत्येकलाई ढिलै भए तापनि पाम सन्डेको, लेट पाम सन्डेको शुभकामना। सबलाई जय मसीह। हिजो थियो आइतबार पाम सन्डेको दिन, अनि आशा गर्छु तपाईँहरू सबैले पाम सन्डे मनाउनु भयो। कतिले थाहै पाउनु भएन होला पाम सन्डे आएर गएको, तरै पनि तपाईँ र मलाई थाहा भएन भने पनि पाम सन्डे चाहिँ आएको थियो अनि गयो। एनिवे, पाम सन्डे आयो अनि गयो, तर प्रभुको वचन चाहिँ हाम्रो साथमा रहिरहेको छ। सबले ताली मारेर भनौँ आमेन। प्रभुको नाउँको धन्यवाद होस्। अस्तिको सोमबारको दिन नेटहरू एकदम पटक्कै काम गरेन, डाटा पनि लाटा भएको थियो ल, वाइफाई पनि के खुवाइ भएको थियो, अल के अरे पनि साथ दिएन। अनि कहिले कहिले जब कुनै कुरोले पनि साथ दिँदैन त्यति बेला निराश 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 हुन्छ। अनि त्यति बेला निराश भएको बेलामा नि हामी मजा मनाउनुपर्छ, किनभनेदेखि संसारमा निराश पार्ने कुरा छैन भनेर बाइबलमा लेखेकै छैन। अनि निराश पार्ने कुराहरू आउँछ, तर त्यसलाई हामीले खुट्टा मुनि राखेर अघि बढ्नुपर्छ। सबले ताली मारेर भनौँ आमेन। प्रभु यीशु ख्रीष्ट पनि यो संसारमा हुनुहुँदा कतिचोटि बिमारीहरू जाति हुँदैन थियो। ओके, अन्धालाई प्रभुले छुनुहुन्थ्यो, जाति हुँदैन थियो, फेरि पनि छुएपछि जाति हुन्थ्यो। अब त्यस्तो हुन्छ, हामी कसैले पनि हिम्मत हार्नु हुँदैन। यो एउटा नियम हो। अनि प्रभुले जहिले पनि भन्नुभएको छ यूहन्ना 16:33 मा, यो संसारमा दुःख कष्ट हुन्छ, हिम्मत नहार्नु। यो हो क्रिस्चियन जीवनको परिभाषा। अनि हामी प्रेरितको किताब हेऱ्यौँ भने सन्त पावल उनीहरूले प्रभुको सेवा गर्थ्यो, कैयौँ उनीहरूको जीवनमा दुःख आउँथ्यो, जे जे गर्यो त्यो त्योमै उनीहरूलाई दुःख आउँथ्यो, तर उनीहरूले कहिले पनि हिम्मत हार्थेन, किनभने उनीहरूले पाएको पवित्र आत्माको अभिषेक चाहिँ हिम्मत हार्ला जस्तो परिस्थितिमा सहयोग गर्नको लागि परमेश्वरले दिनुभएको थियो। हामी जति पनि विश्वासीहरू हुन्छौँ, कोही पनि यस्तो खालको विश्वासी छैन जसको जीवनमा दुःख कष्ट समस्या आएको नै छैन। मैले पहिला यस्तो सोच्थेँ, प्रभुलाई पाएपछि सबै ठिकठाक हुन्छ, भएन। फेरि मैले यस्तो सोच्थेँ, पवित्र आत्माको अभिषेक पाएपछि सबै ठिकठाक हुन्छ होला भन्थेँ, फेरि पनि भएन। फेरि मैले सोच्थेँ होइन, अन्य भाषाको दान वरदान पायो भने ठिक हुन्छ होला, त्यो भए त्यो पनि भएन। अनि मैले धेरै सोचेँ, यो चाहिँ के हो? अन्त मैले बुझ्दै गएँ क्या त, पवित्र आत्माको अभिषेकले चाहिँ हामीलाई दुःख कष्ट समस्यामा साथ चाहिँ दिन्छ, लड्नु दिँदैन। पवित्र आत्माको अभिषेक पाउने मान्छेकोमा दुःख आउँदैन भनेर लेखेको छैन, तर दुःख आउँदा पवित्र आत्माले चाहिँ पुरा आँट दिन्छ अघि बढ्नुको लागि, थाक्दाखेरि बल शक्ति सामर्थ्य दिन्छ। त्यो रहेछ क्या त। हामी चाहिँ सम्झिन्छौँ क्रिस्चियन भयो भने सबै राम्रो भइहाल्छ अनि सबै ठिकठाक भइहाल्छ, बप्तिस्मा लियो भने ठिक भइहाल्छ, दान वरदान पायो भने सबै ठिक, त्यस्तो होइन। त्यो सबैले चाहिँ हामीलाई जिउनमा साथ दिन्छ। ओके, त्यो बिमारीहरूलाई लट्ठी चाहिन्छ होइन, त्यस्तै हामी विश्वासीलाई चाहिँ पवित्र आत्माको अभिषेक, ज्ञान, बुद्धि, विवेक चाहिन्छ अघि बढ्नुको लागि। बिमारीलाई लट्ठी किन चाहिएको भनौँ, बस्यो भने उठ्नै सक्दैन, लट्ठी टेकेर उठ्नु पर्यो। बिमारीलाई लट्ठी किन चाहिन्छ भनौँ, यसो लट्ठी टेक्दै हस्पिटल जानुको लागि, लट्ठी टेक्दै चर्च जानुको लागि। त्यस्तै पवित्र आत्माको अभिषेकले हामीलाई अघि बढ्नमा सहायता गर्छ। सबले ताली मारेर भन्नु न आमेन। बाइबलमा तपाईँले देख्नु भएको छ त है, त्यो येस्सी भनेको छोरा थियो जसको नाम चाहिँ दाउद हो। दाउद ठिकै थियो, अचानक परमेश्वरले दाउदलाई चुन्नुभयो इजरायल देशको राजा बनाउनुको लागि, अनि अभिषेक पनि दियो। सामुएल पुजारी बाजे आएर उसलाई अभिषेक गरिदियो, दाउद इजरायल देशको राजा भयो। तर हेर्नुहोस् त उहाँको जीवनको कथा, अभिषेक पाएपछि त झन् दुःखै दुःख, दुःखै दुःख। भजन सङ्ग्रहमा जति दाउदले लेखेको छ नि, दुःखमा सहायता गर्नुहोस् है परमेश्वर, सहायता गर्नुहोस्, म त्यस्तै मात्रै त छ होइन र। दाउदले कति धेरै परमेश्वरलाई पुकार गरेको छ। यसको अर्थ यो त्यो होइन कि दाउदले चाहिँ अभिषेक पाएको थिएन, तर दाउदमा भएको अभिषेकले चाहिँ परमेश्वरलाई पुकार गर्नुमा सहायता गर्थ्यो। तर अभिषेक नपाएको भए चाहिँ दाउदले परमेश्वरलाई पुकार गर्नै सक्दैन थियो, अनि दुःख कष्ट आउँथ्यो, लड्यो भने लडेको लडेकै हुन्थ्यो। तर दाउदले अभिषेक पाएको थियो र त्यो पवित्र आत्माको अभिषेकले चाहिँ उसलाई चाहिँ दुःख कष्ट समस्या हुँदाखेरि चाहिँ परमेश्वरलाई पुकार गर्नु मद्दत गर्थ्यो। अहिले पनि क्रिस्चियनहरू हेर्नुहोस् न, पवित्र आत्मा पाउनेहरूले पुरा परमेश्वरलाई पुकार गर्छ। पवित्र आत्माको अभिषेक नपाउनेहरू चाहिँ दुःख आयो भने चर्चै आउनु छोडिदिन्छ। कि कसो हो सबले भन्नुहोस् हजुर, होइन र? होइन र?
पवित्र आत्माको अभिषेक पाउने त लड्यो भने पनि उठ्नुको लागि पुरा प्रार्थना गर्छ। को कोलाई यो कुरो हो जस्तो लाग्दछ? हात देखाउनुहोस् त। पवित्र आत्माको अभिषेक पाउने लड्यो भने पनि उठ्नुको लागि पुरा प्रार्थना गर्छ। तर पवित्र आत्माको अभिषेक नपाउने चाहिँ लड्यो भने लडे लडे कसले के गर्छ भनेर प्रार्थनै गर्दैन, बरु चर्चै जान्दिनँ, कसले के गर्छ भनेर उल्टा दबास दिन्छ। यस कारणले गर्दा प्रिय हो, पवित्र आत्माको अभिषेक चाहिँ हामीले किन पाएको भन्दा हामी नलडोस् भनेर पाएको। ल, हामी नलडोस् भनेर पाएको। तर पवित्र आत्माको अभिषेक पाइकन पनि लडिहाल्यो भनेदेखि पवित्र आत्माले सहायता गर्छ, मद्दत गर्छ, अनुग्रह गर्छ। पवित्र आत्माले हाम्रो जीवनको भुलहरू देखाइदिन्छ अनि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ भुलहरू पश्चाताप गर्नु। कहिले कहिले नि हाम्रो आफ्नै बल शक्ति सामर्थ्यले हामी पश्चाताप गर्न सक्दैनौँ, तर पवित्र आत्माले हाम्रो मनमा आएर सहायता गर्नुहुन्छ। वर्णन गरी नसक्ने गरी प्रार्थना गर्नु, पश्चाताप गर्नुमा पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ। यसकारण पवित्र आत्माको काम नै हामीलाई सहायता र मद्दत गर्नु हो। सबले ताली मारेर भनौँ न आमेन। परमेश्वर कति महान हुनुहुन्छ। यसकारण म तपाईँलाई आशिष बोल्छु आजको सङ्गतिमा तपाईँहरूले आफ्नो जीवनमा पवित्र आत्मालाई स्थान दिनुहोस्। लुकाको किताबमा हामी पढौँ ल। लुकाको किताब चाहिँ मत्तीदेखि मर्कुस, मर्कुसदेखि लुका आउँछ। लुकाको किताब 12 अध्यायमा हेर्नुपर्छ कि क्या मजाको कुरा छ, म पढ्छु ल। यहाँनिर 12 अध्यायको हामी 12 अध्यायको हामी 10 देखि पढौँ,
म दिन्छु तिमीलाई।
9देखि पढ्छु ल। 9देखि पढ्छु है, 9देखि पढ्छु। जसले मलाई, अर्थात् प्रभु येशूले भन्नुभएको छ, जसले मलाई मान्छेहरूको सामने अस्वीकार गर्ला र परमेश्वरका दूतहरूको सामने त्यो पनि अस्वीकृत हुनेछ। अब हरेक जसले मान्छेको पुत्रको विरुद्धमा कुरा गर्ला त्यो त्यसलाई क्षमा हुनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा निन्दा गर्ला त्यो क्षमा हुने छैन। तर जब तिनीहरूले तिमीहरूलाई सभाघरहरू र अखतियारवालहरूका सामु ल्याउला, तब तिमीहरूले के जवाब दिने अथवा कसरी दिने भन्ने फिक्र नगर्नु, किनभने पवित्र आत्माले त्यसै बेला तिमीहरूले भन्नुपर्ने कुरा तिमीहरूलाई सिकाउनुहुनेछ। यो लुकाको किताब हो के 12 अध्यायको हामीले अहिले पढ्दै थियौँ। अनि यहाँ 12 अध्यायको, लुकाको किताब 12 अध्यायको हामीले 10देखि होइन, 10देखि विशेष पढ्यो भनेदेखि त्यहाँ यसो भनेर लेखेको छ, परमेश्वरको विरुद्धमा, प्रभु येशूको विरुद्धमा मान्छेले के के बोल्यो भने पनि क्षमा हुन्छ भनेको छ कि यहाँनिर। तर परमेश्वरको पवित्र आत्माको विरुद्धमा गल्ती गर्यो भने चाहिँ नि, भुल गर्यो भने चाहिँ नि परमेश्वरले माफ दिँदैन भनेको छ। किन भनौँ? कान खोलेर सुन्नुहोस् ल। परमेश्वरले नि पवित्र आत्मालाई, प्रभु येशूले पवित्र आत्मालाई नि पुरा माया गर्नुहुन्छ। सबले ताली मारेर भनौँ न आमेन। यति धेरै परमेश्वरले र प्रभु येशूले पवित्र आत्मालाई माया गर्नुहुन्छ कि, अनि त्यो कारणले यहाँ लेखेको छ, बरु परमेश्वरको विरोध गर, प्रभुको विरोध गर, क्षमा हुन्छ, तर खबरदार पवित्र आत्माको विरोध गर्यो भने चाहिँ माफ हुँदैन भनेको छ। म तपाईँहरूलाई सानो इक्जाम्पल दिन्छु ल। तपाईँले तपाईँको श्रीमानलाई या त तपाईँले तपाईँको श्रीमतीलाई या त तपाईँले आफ्नो गर्लफ्रेन्डलाई या त बोयफ्रेन्डलाई या त छोराछोरी कसैलाई धेरै माया गर्नुहुन्छ भने के गर्नुहुन्छ भन्नु? त्यसलाई उसलाई भन्नु तिमीहरूले गाली गर्छौ भनेदेखि गाली गर्नुको सट्टा बरु मलाई गाली गर भन्छ क्या त। मेरो हस्बेन्डलाई किन के के भनेको मलाई भन न, मेरो श्रीमतीलाई, मेरो गर्लफ्रेन्डलाई, मेरो बोयफ्रेन्डलाई, मेरो फबा को कोलाई किन गरेको मलाई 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 भन न, मलाई गाली गर न भन्छ। किन भनेको भनौँ? किन उसले एकदम ज्यादा माया गरेकोले गर्दा नि अरू कसैले पनि माया गरेको व्यक्तिलाई नि के के भनेको मन पराउँदैन हो के? अहिले एकछिन सोच्नुहोस् त, तपाईँले कसैलाई धेरै माया गर्नुहुन्छ भने तपाईँको दुश्मनले चाहिँ अनि त्यो तपाईँले माया गरेको व्यक्तिलाई के के भन्यो भनेदेखि तपाईँलाई कस्तो रिस उठ्छ, कस्तो तपाईँलाई रिस उठ्छ, गएर झ्यामझ्याम हिर्काइदिनुपर्छ क्या हो भन्ने सम्बन्ध हुन्छ क्या त। किनभने तपाईँले असाध्यै माया गरेको व्यक्तिलाई होइन कसैले के के भन्दैछ भने नि तपाईँले सहनु सक्नुहुन्न। त्यस्तै परमप्रभु परमेश्वर प्रभु येशूले नि पवित्र आत्मालाई यति धेरै माया गर्नुहुन्छ कि किन चाहिँ पास्टर बाबा पवित्र आत्माले चाहिँ यति धेरै माया गरेको? पवित्र आत्मा चाहिँ सभ्य आत्मा हुनुहुन्छ, एकदमै नम्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले झगडा गर्नुहुन्न। नामै त पवित्र अनि आत्मा।
मायालु आत्मा भनेको, नम्र आत्मा भनेको, दीन दयालु आत्मा भनेको, शक्ति सामर्थ्यको आत्मा भनेको, पवित्र आत्मा सहायता गर्ने आत्मा, एकदम नै भला आत्मा हो नि त। यसका यहाँ लुकाको किताबमा लेखेको छ 12 अध्यायको 10 देखि उता, प्रभु येशूले भन्नुभयो, मेरो विरोध गर, मेरो पिताको विरोध गर, it's okay, तिमीहरूलाई क्षमा दिन्छौ। अन्त त प्रभुले क्रुसबाट प्रार्थना गर्दा भन्नुभयो नि, पिता मेरो दुश्मनलाई माफ गरिदिनुहोस्। तर उहाँले लुकाको किताब 12 भन्नुभयो, 10, 11, 12मा, तर परमेश्वरको पवित्र आत्माको विरुद्ध गर्यो भने चाहिँ यो संसारमा अर्को संसारमा माफ हुँदैन भन्ने कुराहरू प्रभुले गर्नुभएको छ। यसकारण प्रिय मित्रहरू, म तपाईँलाई आशिष बोल्छु, तपाईँले आफ्नो जीवनमा पवित्र आत्मालाई ठाउँ दिनुभएको छ। अनि कसैको जीवनमा परमेश्वरको आत्माले काम गरिरहेको बेलामा एकदम हामी होसियार हुनुपर्छ। जहिले तहिले हामीले पवित्र आत्माको कामलाई शैतानको काम भनेर भन्नु हुँदैन। कहिले कहिले हामीलाई चिन्नु, जान्नु, बुझ्नु गाह्रो पर्छ, तर हामी एकदम धीरज धरेर पवित्र आत्माको कामलाई हामीले बुझ्ने कोसिस गर्नुपर्छ। कहिले कहिले परमेश्वरको पवित्र आत्माको काम हामीले सोचेको जस्तो प्रकारको हुँदैन, अनौठो प्रकारले परमेश्वरले काम गर्नुहुन्छ। त्यति बेला हामीलाई अलिक असुविस्ता अनुभव हुन्छ, तर परमेश्वरको आत्माले जब काम गर्छ भने जहिले पनि राम्रै काम गरिरहेको हुन्छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरको आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ, परमेश्वरले सबसे पहिला चाहिँ नि पवित्र आत्माद्वारा हाम्रो भुलहरू देखाइदिनुहुन्छ। पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ, पवित्र आत्माले हाम्रो भुल देखाइदिनुहुन्छ अनि हामीलाई थाहा हुन्छ मेरो जीवनमा भुल रहेछ। अनि भुल मात्रै देखाइदिनुहुन्न पवित्र आत्माले, पवित्र आत्माले पश्चाताप गर्ने मन दिनुहुन्छ। सबले ताली मारेर भनौँ न आमेन। आफै आफै पश्चाताप आउँछ। हामीले जबरजस्ती पश्चाताप गरेको र परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा पश्चाताप गर्ने बनाउनु भएकोमा धेरै अन्तर हुन्छ। पवित्र आत्माको काम कति राम्रो छ कि पवित्र आत्माले हाम्रो सानो सानो भुल, ठुलो ठुलो भुलहरू देखाइदिनुहुन्छ। साँच्ची नै भनेको, मैले कहिले कहिले भुल बोल्छु, अहिले पनि म यति प्रभुको सेवक भएर पनि कहिले कहिले राम्रै बोल्यो होला भनेर बोल, तर एकछिनमा मलाई मनमा चिसो लाग्छ अनि मलाई थाहा लाग्छ मैले गल्ती बोलेछु। अनि म छिट्टो छिटो प्रभुलाई भन्छु मनभित्रभित्र, अनि पवित्र आत्माले मलाई भन्नुहुन्छ पश्चाताप गरिहाले, पश्चाताप गरिहाले भन्नुहुन्छ। अनि मैले प्रभुलाई भन्छु, प्रभु मलाई माफ गरिदिनुहोस्, मैले भुल गरेँ। अनि जब हामी पश्चाताप गर्छौँ नि, पवित्र आत्माले जब हामीलाई पश्चाताप गर्ने शक्ति दिनुहुन्छ, तब पवित्र आत्माले हामीलाई थाहा दिनुहुन्छ, तैँले पश्चाताप गरेको कारण तेरो भुल त्रुटि माफ भएको छ भनेर पवित्र आत्माले हामीलाई पश्चाताप भइसकेको अनुभव दिनुहुन्छ। अनि पवित्र आत्माले फेरि हामीलाई त्यो पश्चातापको अनुभव दिएपछि पश्चाताप जो मैले गरेँ प्रभुले क्षमा गरिदिनु भयो भने पवित्र आत्माले नै थाहा दिनुहुन्छ। अनि जब परमेश्वरको पवित्र आत्माले हामीलाई त्यो थाहा दिनुहुन्छ, अनि पवित्र आत्माको अभिषेकले हामीलाई खुसीको अर्थात् खुसीको आँसुले अर्थात् आनन्दको आँसुले हामीलाई फेरि अभिषेक गर्नुहुन्छ। अनि पवित्र आत्माले फेरि हामीलाई शक्ति दिनुहुन्छ प्रभुको महिमा गर्ने। यसकारण प्रियहरू, परमेश्वरको वचनले हामीलाई पवित्र आत्माको विषयमा ती अनमोल कुराहरू सिकाउँदछ। अनि पवित्र आत्माले हामीलाई के बोल्नु के नबोल्नु सिकाउनुहुन्छ भनेर अघि हामीले लुका 12:12 पढ्दै थियौँ। म तपाईँलाई आशिष बोल्छु, तपाईँलाई प्रार्थना गर्नु पार आउँदैन भने, तपाईँलाई प्रशंसा गर्नु पार आउँदैन भने, परमेश्वरको प्रेमको प्रचार गर्नु पार आउँदैन भने हिम्मत नहार्नुहोस् ल, कसैले पनि हिम्मत नहार्नुहोस्। प्रभुको चरणमा बसेर प्रार्थना गर्नुहोस्। अनि प्रभुले तपाईँलाई पवित्र आत्माको अभिषेक जब दिनुहुन्छ, पवित्र आत्माको ताजा अभिषेकले हामीलाई प्रार्थना गर्नमा मद्दत पुर्याउँछ भनेर रोमीको किताब 8 अध्यायको केही पदमा लेखिएको छ। कसरी प्रार्थना गर्नु त्यो हामी जान्दैनौँ। अनि पवित्र आत्माले हामीलाई वर्णन गर्न नसक्ने गरी भित्रबाट प्रार्थना गर्नुमा मद्दत गर्छ भनेर यहाँ रोमीको किताब 8 अध्यायमा लेखेको छ। 8 अध्यायमा पवित्र आत्माको कामको थुप्रै कुराहरू लेखेको छ। यसकारण तपाईँले रोमीको किताब 8 अध्याय प्रार्थना गरेर जब पढ्नुहुन्छ त्यहाँ तपाईँले बुझ्नुहुन्छ। इभन रोमीको किताब 8 अध्यायमा यसो पनि भनेर लेखेको छ, पवित्र आत्माले हामीलाई परमेश्वरलाई पुकारा गर्दा अब्बा भनेर पुकारा गर्ने पनि यो ज्ञान बुद्धि दिन्छ भनेर लेखेको छ।
पवित्र आत्माको अभिषेक जब हाम्रो हृदयमा आउँछ नि, हामीले परमेश्वरलाई डेडी भन्न सक्छौँ, परमेश्वरलाई हामी पिता भनेर पुकारा गर्न सक्छौँ। कति राम्रो राम्रो कुरा छ कि। यसकारण हामीले जहिले पनि पवित्र आत्मालाई हाम्रो हृदयमा पहिलो स्थान दिनुपर्छ। अनि जब हामी पहिलो स्थान पवित्र आत्मालाई दिन्छौँ, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ सबै सबै कुरामा। अनि यूहन्ना भन्ने किताब 14 अध्यायको 26मा यसो भन्ने लेखेको छ, पवित्र आत्माले बिर्सेका कुराहरू सम्झनामा ल्याइदिनुहुन्छ। अनि पवित्र आत्माले हामीलाई राम्रा राम्रा कुराहरू, परमेश्वरका कुराहरू सिकाउनुहुन्छ पनि भनेर लेखेको छ। त्यो पनि यूहन्ना भन्ने किताब 14 को 26मा लेखेको छ। यसकारण आजको सङ्गतिमा म हजुरहरूलाई के उत्साह दिन चाहन्छु भनेदेखि, जीवनमा केही पनि छैन भने पनि ठिकै छ, तर पवित्र आत्मा चाहिँ होस्। सबले ताली मारेर भनौँ न आमेन। बरु खानु लाउनु, बस्नु, उठ्नु, सुत्नु, कुद्नु छैन भने पनि ठिकै छ कि, तर पवित्र आत्मा चाहिँ होस्। राजा दाउदले नि एकपल्ट भुल गर्यो। ल म तपाईँहरूलाई भन्छु, एकपल्ट भुल भएको छ राजा दाउदको। आफ्नै श्रीमतीले रिस उठाइरहन्थ्यो होला कि के भयो म जान्दिनँ, एउटा कसैको श्रीमतीसँग उसको माया प्रीति भयो भन्ने कुराहरू बाइबलमा पाउँछौँ। ल खै के भयो भयो, मन पराएछ, माया भएछ, अनि उनीहरू दुईजना एक भयो। अब हुनुहुन्थेन, भइहाल्यो। अब म चाहिँ के गर्नु त, दाउदलाई गएर कुट्नु त्यो त भएन नि होइन। के भयो अब त्यो मान्छे त, दाउद त पवित्र आत्माले भरेको मान्छे थियो नि, के कसो हजुर, पवित्र आत्माले भरेको थियो नि। अन्तखेरि तर पनि ऊ त्यस्तै भइहाल्यो, उसलाई थाहा थियो। तर त्यो बहिनीको पनि अब श्रीमान कम्युनिकेसन थिएन, उहिले मोबाइल पनि थिएन, फोन पनि थिएन हो, आर्मीमा गएको, कता गएको गएको, ढिलो आयो घरमा। त्यो बहिनी दाउद बाजे सबैजना मायामा भुल्यो। अन्त इलिगल्ली बिहा भयो। इलिगल्ली के के भयो बहिनी त्यो म भनेर यहाँ टाइम पनि छैन हो। अनि ऊ लड्यो उसको भुलहरू, अनि नातान अगमवक्ता आएर देखाइदियो, तिमीले भुल गर्यौ, त्यसो नगर्नु पर्ने थियो। तपाईँलाई थाहा छ, पवित्र आत्माले दाउदलाई नि आफ्नो भुल मान्ने शक्ति पो दियो त। पवित्र आत्मा नपाउने मान्छेहरूको चाहिँ भुल देखाइदियो भने मान्दैन, यसो भन्छ, तिमीले आफूलाई ठिक बनाऊ, मलाई किन सिकाएको भन्छ पवित्र आत्मा नपाउनेले चाहिँ। तर दाउदले चाहिँ जब सुन्यो नातान अगमवक्ताले उसको भुलहरू देखाइदिएको, त्यति बेला दाउदले आफ्नो भुलहरू मानिलियो। उसले सरी भनेको छ, हे परमेश्वर, पुरा पश्चाताप गरेको छ। सो मेरो प्रियहरू, पवित्र आत्माले आफ्नो भुलहरू देख्ने मात्र होइन, पवित्र आत्माले आफ्नो भुलहरू मान्ने व्यक्ति बनाउनुहुन्छ। अनि दाउदले पुरा आफ्नो भुल त्रुटि पश्चाताप गरेको छ। अनि बाइबलमा यसो भनिरहेको छ, परमेश्वरले दाउदलाई माफ गरिदिनु भयो। तपाईँ र म जति नै धर्मी किन नहौँ, तर पवित्र आत्मालाई ठाउँ दिँदैन भनेदेखि न त आफ्नो भुल देख्छौँ, न त हामी पश्चाताप गर्छौँ, न त हामीले क्षमा नै पाउन सक्छौँ। यसको अर्थ यो त्यो होइन पवित्र आत्माको अभिषेक पाएर भुल हुँदो रहेछ अनि पवित्र आत्मा त्यस्तो होइन। सक्दो परमेश्वरको पवित्र आत्माले हामीलाई भुल त्रुटिको ठाउँमा जानु दिनुहुन्न। परमेश्वरको आत्माले हामीलाई परमेश्वरको आत्मा र प्रभु र परमेश्वरको विरुद्धको जीवन बिताउन दिनु नै हुन्न, हो कि दिनुहुन्न। तर यो शब्द छ, तर मानिसको जिन्दगी हिँड्दा हिँड्दा नि ठेस लाग्न सक्छ। बिहान उठेर जाँदाखेरि हामीले कहिले पनि यस्तो कल्पना गरेको हुँदैनौँ मलाई आज ठेस लागोस् भनेर। हामी राम्रै हिँड्दा हिँड्दा पनि ठेस लाग्न सक्छ, नङ पक्कै उक्रेर जानु सक्छ, तर त्यस बेला दुख्छ हामीलाई। त्यस्तै हो जीवनको यात्रामा कहिले पनि मान्छेले पापी जीवन बिताउने चाहना गरेको हुँदैन अनि चाहना गर्नु पनि हुँदैन, तर अचानक विश्वासको नङ ढुङ्गामा ठोकेर फुस्कियो अरे, अर्थात् त्यो नङ झऱ्यो अरे, रगत आयो अरे, अब के चाहिँ गर्ने? सो त परमेश्वरको पवित्र आत्माले त्यो अवस्थामा पुकारा गर्नेलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, अनि त्यो घाउलाई फेरि पनि जाति हुने परमेश्वरले मौका दिनुहुन्छ। दाउदको जीवनमा यस्तै ठेस लागेको थियो अनि ऊ धेरै रुयो। उसले आफ्नो भुल अगमवक्ताले देखाइदिँदा उसले भुलहरू मान्यो क्या त। पवित्र आत्माले भुलहरू मान्नमा पनि सहायता गर्नुहुन्छ। को कोलाई मजा लाग्दैछ?
Good, God bless you, God bless you. पवित्र आत्माले एकदम सहायता गर्नुहुन्छ। परमेश्वरको पवित्र आत्माले हामीलाई जिउँदो रूपमा सहायता गर्नुहुन्छ। पवित्र आत्माले चुप लागेर बस्न पनि सिकाउनुहुन्छ। पवित्र आत्माले सहनु सिकाउनुहुन्छ। आजको सङ्गतिमा हजुरहरू आउनुभएको छ, जानी जानी अन्जानमा केही कतै चालै नपाई तपाईँलाई भुल त्रुटिको कारणले ठेस मनमा लागेको छ भने, अनि यो वचन सुनिरहेको बेलामा यो वचन मेरो लागि हो, म नम्र हुनु पर्यो, मेरो जीवनको कैयौँ भागहरूमा म भनेको जस्तो छुइनँ भनेर तपाईँले सोच्दै आफ्नो कमजोरतालाई स्वीकार गर्दै हुनुहुन्छ भनेदेखि यो परमेश्वरको पवित्र आत्माले तपाईँलाई सहायता गरेको सुन्दर चिन्ह हो अनि पवित्र आत्माको कामको परिभाषा हो। अनि परमेश्वरको पवित्र आत्माले जहिले पनि परमेश्वरको छोराछोरीलाई नम्र हुनमा मद्दत गर्छ, दीन र नम्र हुनमा। अनि राजा दाउदले भजनसंग्रह 51को केही पदमा भन्छ, हे परमेश्वर, चूर्ण र पुरा पश्चातापी हृदय भएकोलाई तपाईँले तुच्छ ठान्नुहुन्न। कस्तो राम्रो प्रार्थना गरेको दाउदले अघि, त्यो दाउदले गरेको होइन, दाउदभित्रको पवित्र आत्माले दाउदलाई सहायता गरेको त्यस्तो प्रार्थना गर्नु। त्यसकारण म तपाईँलाई आशिष बोल्छु। परमेश्वर प्रभुलाई जसरी हामीले विश्वास गरेका छौँ त्यसरी नै परमेश्वरको पवित्र आत्मालाई हाम्रो हृदयमा बास बस्ने ठाउँ हामीले दिएको परमेश्वर मन पराउनुहुन्छ। अनि पहिलो कोरिन्थी 3:16 सन्त पावलले कोरिन्थीको मण्डलीलाई चिठी लेखेर भन्छ, के हो तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर शैतान बस्ने घर होइन भनेर इन्डाइरेक्टली तिमीहरूको शरीर ईश्वरको मन्दिर हो। अनि के तिमीहरूलाई यो कुरो थाहा छैन तिमीहरूभित्र परमेश्वर पवित्र आत्माको रूपमा वास गर्नुहुन्छ। कोरिन्थीको मण्डलीलाई सन्त पावलले सिकाउनुहुन्थ्यो, किनभने त्यो कोरिन्थको मण्डली सन्त पावलको जीवन सेवकाईबाट प्रभुमा आएको थियो। मेरो प्रियहरू, आज रात परमेश्वर हामीसँग बातचित गरिरहनु भएको छ। हाम्रो शरीर परमेश्वरको आत्मा वास गर्ने मन्दिर हो अनि परमेश्वरको पवित्र आत्मा हाम्रो मनभित्र वास गर्नुहुन्छ। अनि हामीभित्र वास गर्नुभएको पवित्र आत्मालाई हामीले पहिलो स्थान दिएको परमेश्वर मन पराउनुहुन्छ। पवित्र आत्मा बिना हामीलाई जिउनु गाह्रो पर्छ, कठिन पर्छ। अनि पवित्र आत्मा बिना सफल इसाई जीवन बिताउनु हामीलाई धेरै गाह्रो पर्छ। यसकारण प्रार्थना गरेको बेलामा परमेश्वरलाई भन्नुपर्छ, गड, मेरो मनलाई पवित्र आत्माले भरिदिनुहोस्। म तपाईँलाई विशेष कुरा भन्छु, परमेश्वरको पवित्र आत्माले भरिएको मानिसहरू पनि भुल त्रुटि पापमा पर्दैन मैले भनेको होइन, तर परमेश्वरको पवित्र आत्माले हामीलाई एक सौमा 100% बचाउनु मन पराउनुहुन्छ। तपाईँलाई थाहा छ, मत्ती भन्ने किताब 6 अध्यायको 9 लिएर तल 13सम्म प्रभुले प्रार्थना गर्नु सिकाउनु हुँदा यसरी पनि सिकाएको छ, तिमीहरूले प्रार्थना गर्दा परमेश्वरलाई भन्नु, हे ईश्वर, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, परीक्षामा नलैजानुहोस्। त्यसको मतलब के हो? प्रभुले आफ्नो चेलाहरूलाई प्रार्थना गर्नु सिकाउनु भएको यो प्रार्थनाभित्र कस्तो खालको रहस्य छ? चेलाहरूले पनि प्रार्थना गर्दा यसरी गर्नु भनेर प्रभुले सिकाउनु भयो, हामीलाई पापमा या त परीक्षामा नलैजानुहोस्। यो एउटा प्रार्थना हो। सो त विश्वासीहरू पनि, नयाँ जीवन पाएकोहरू पनि, प्रभुको चेला चेलीहरू भइसकेर पनि त्यहाँ धेरै पोसिबिलिटीहरू हुन्छ पापको बाटोमा जाने। यसकारण प्रभुले भन्नुभयो, प्रार्थना गर्दा तिमीहरूले परीक्षामा नलैजानुहोस् भन्ने प्रार्थना गर्नु भनेर सिकाउनु भएको छ। त्यसको मतलब यस्तो हो, परमेश्वरको पवित्र आत्माको अभिषेक पाइसकेर पनि मानिसहरूको जीवनमा त्यस्तो परिस्थिति आउन सक्छ जुन परिस्थितिले मान्छेलाई पापको ठाउँतिर डोर्याउँदछ। स्यामसोनलाई हेर्नुहोस्, स्यामसोन पवित्र आत्मा, यो तपाईँले न्यायकर्ताको किताबमा पाउनुहुन्छ। स्यामसोन भन्ने एउटा मान्छे थियो, ऊ चाहिँ परमेश्वरको पवित्र आत्माको अभिषेक पाएको व्यक्ति थियो। अनि परमेश्वरले उसलाई सल्लाह दिएको थियो, उसको यो केस हुन्छ नि, केसहरू 7वटा लट्टा थियो, 7वटा लट्टा थियो, एक लट्टा, दुई लट्टा, तीन लट्टा, 7वटा लट्टा थियो। अनि परमेश्वरले सिकाएको थियो अगमवक्ताद्वारा या शमूएल बाजेद्वारा, I don't know, it is not the Samuel. Anyway, स्यामसोनलाई चाहिँ परमेश्वरले यो आज्ञा दिएको थियो, त्यो केसहरू काट्नु हुँदैन भनेको थियो, केसहरू नतास्नु भनेको थियो, खैनी बिडी सिगरेट पानहरू नखानु भनेको थियो, ल जाँडहरू नखानु भनेको छ नि त त्यहाँ, होइन?
दाखमत नखानु भनेको छ। दाखमतमै आउँछ खैनी, बिडी, सिगरेट, अल, पान, सुपारी, एभ्रिथिङ आउँछ। त्यस्तोहरू नखानु भनेको थियो। अन्त मजाको कुरा भन्छु ल, अन्य जाति केटीसँग नलाग्नु भनेको थियो। त्यसको मतलब चाहिँ यो होइन क्रिस्चियन भनेको छ होइन, राम्रोसँग सुन्नुहोस् नि कुराहरू हो।
अङ्कल।
तर त्यहाँ यसो भनेको थियो, विवाह गर्दाखेरि चाहिँ अन्य जातिसँग नगर्नु भनेको थियो। तर के भयो भयो, सामसोन बिस्तारै बिस्तारै त्यो सबै कुरोदेखि बाङ्गो गयो, सबै कुरादेखि याद होली स्पिरिट, उसमा परमेश्वरको आत्मा थियो, तर पनि ऊ बाङ्गो बाङ्गो गयो, बुझ्नुहुँदैछ? तर उसले टाइम टाइम प्रार्थना गर्थ्यो। उसले प्रार्थना गर्दाखेरि चाहिँ त्यो केटीले बाँधिदिएको 3 फन्के डोरी, 7 फन्के डोरी, त्यो सबै जलेर जान्थ्यो, जल्थ्यो। अनि फेरि सामसोनले छुटकारा पाउँथ्यो। तर पवित्र आत्माको एनोइन्टिङ हुँदा हुँदै पनि सामसोनले निर्णय लिने काम चाहिँ सामसोनको हातमा थियो। उसले कि चाहिँ परमेश्वरको आत्मालाई ध्यान दिनु पर्थ्यो कि चाहिँ कम्प्लिटली संसारको कुरोलाई। अनि सामसोन चाहिँ परमेश्वरको आत्मालाई पनि उयो गर्ने, ठाउँ दिने, अनि संसारलाई पनि दिँदा लास्टमा धेरै घटनाहरू घट्यो उसको जीवनमा। सो त पवित्र आत्मा पाएको मानिसहरूले परमेश्वरकै आत्माले भनेको कुराहरू मान्नुपर्छ। सबले भनौँ न आमेन। को कोले बुझ्दै हुनुहुन्छ? हामी परमेश्वरको आत्माले भरेको मान्छेहरूलाई संसारको पनि कुरा आउँछ, परमेश्वरको पनि कुरा आउँछ, र हामीले चाहिँ परमेश्वरको आत्माकै कुरालाई मानेको परमेश्वर चाहनुहुन्छ। तर सामसोनले पछि पछि चाहिँ यति बिघ्न पवित्र आत्माले भरेर पनि परमेश्वरको कुराभन्दा संसारको कुरा मान्दाखेरि उसको त्यो 7वटा केस छ नि, 7वटा लट्टा, त्यो पनि सबै ताचिदियो त्यो बहिनीले। क्या त त्यो बहिनीले सुताइकन छुराले सबै काटिदियो। किन भन्दाखेरि चाहिँ त्यो केसमा उसको शक्ति थियो, त्यो केसमा सामर्थ्य थियो, अनि त्यो घटना घट्यो। तर अन्तमा गएर धेरै दुःख पायो। तर अन्तमा गएर सामसोनले परमेश्वरलाई पुकारा गर्दा उसको काटिएको केसहरू फेरि उम्रियो भनेको छ। मर्ने बेलामा उसले धेरै शक्ति पायो अनि उसले धेरै दुश्मनलाई मारेर मर्यो भन्ने कुराहरू पनि हामी बाइबलमा पाउँछौँ। सो किन भनेको चाहिँ उसले परमेश्वरलाई पुकारा गर्यो। म तपाईँलाई आशिष गर्छु, तपाईँको अहिलेको अवस्था जस्तो सुकै किन नहोस्, पवित्र आत्माको अभिषेकलाई पहिलो स्थान दिनुहोस् र पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ परमप्रभु परमेश्वरलाई पुकारा गर्न। अनि जब परमेश्वरको पवित्र आत्माको अभिषेकद्वारा परमेश्वरलाई पुकारा गर्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको हारलाई फेरि पनि जितमा बदलाउन सक्नुहुन्छ। तपाईँको तुच्छ सपनालाई परमेश्वरले उच्च विपनामा परिवर्तन गरिदिन सक्नुहुन्छ। यसकारण हामीले हाम्रो जीवनमा परमेश्वरको पवित्र आत्मालाई पहिलो स्थान दिएको परमेश्वर मन पराउनुहुन्छ। तर पवित्र आत्माको अभिषेक पाएको मानिसहरूले पनि परमेश्वरको आत्माको अगुवाईलाई इम्पोर्टेन्ट दिने हो कि परमेश्वरको आत्माको अगुवाईलाई इम्पोर्टेन्ट नदिएर आफ्नै कुराहरूलाई इम्पोर्टेन्ट दिने, यसलाई चुन्नु छान्नु चाहिँ परमेश्वरले एउटा व्यक्तिलाई जिम्मा दिएको हुन्छ। यसकारण प्रियहरू, आज हामीले एउटा निर्णय ल्याउँ। हामीले परमेश्वरको आत्माको अगुवाईलाई हामीले पहिलो स्थान दिएर पवित्र आत्माको अगुवाई अनुसारको जीवन बिताउने हो कि या त आफ्नै इच्छालाई स्थान दिएर हामी आफ्नै प्रकारको जीवन बिताउने हो। हामीले आफ्नै प्रकारको जीवन बिताउँछौँ भनेदेखि हाम्रो अन्त हारमा परिवर्तन हुन्छ। तर हामीले परमेश्वरको आत्माको अगुवाईलाई, परमेश्वरको आत्माले वचनद्वारा हामीलाई के सिकाउनुहुन्छ त्यस प्रकारले हामी अघि बढ्न चाह्यौँ भनेदेखि चाहिँ परमेश्वरले आजको हाम्रो हारहरूलाई उहाँको जितमा, अर्थात् भोलि उहाँको जितमा परिणत गरिदिन सक्नुहुन्छ। यसकारण प्रियहरू, हामीले परमेश्वरको पवित्र आत्माको अगुवाईलाई हामीले के कुरो भनिदिँदै हुनुहुन्थ्यो, प्रभुले तपाईँलाई आशिष दियो। सो मैले यहाँ के भन्दै थिएँ भनेदेखि परमेश्वरको पवित्र आत्माको अभिषेक पाएर पनि परमेश्वरको पवित्र आत्माको अगुवाई र वचन अनुसार चल्नु सकेनौँ भनेदेखि हाम्रो जीवनबाट त्यति परमेश्वरको महिमा हुन सक्दैन जति हुन पर्थ्यो। तर हामीले परमेश्वरको पवित्र आत्मालाई मनमा जो राखेका हुन्छौँ र पवित्र आत्मालाई हामीले सहायता मागेर पवित्र आत्माको अगुवाईमा चल्छौँ भनेदेखि परमेश्वरले उहाँको छोरा छोरीहरूलाई परमेश्वरको आत्माको अभिषेकलाई पहिलो स्थान दिने आफ्ना नानीहरूलाई अनुग्रह गर्नुहुन्न भन्ने कुरा चाहिँ छैन भनेर बताउन चाहेको विशेष यो कुराहरू हो। र म अहिले हजुरहरूलाई भन्दछु, तपाईँ कुन अवस्थामा हुनुहुन्छ? तपाईँ हारको अवस्थामा हुनुहुन्छ कि जित जिउने इच्छा लिएर अघि बढिरहनु भएको छ?
यो तपाईँको सुन्दर निर्णय लिने समयमा तपाईँले प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु म जीवनमा जितको जीवन बिताउन चाहन्छु, मलाई तपाईँको आत्माको भरपुरी दिनुहोस्। र प्रभुले प्रार्थना गर्नु सिकाउनुहुँदा चेलालाई भनेको थियो, प्रार्थना गर्दा यसो पनि भन्नु, मलाई परीक्षामा नलैजानुहोस्। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ कस प्रकारले प्रार्थना गर्नु। अनि त्यो मध्ये यो पनि हुन सक्छ, हे परमेश्वर मलाई परीक्षामा नलानुहोस् तर दुष्टबाट बचाउनुहोस्। सबले भन्नु न आमेन। अनि जब हामी परमेश्वरको पवित्र आत्माको अभिषेकको जीवन बिताएको हुन्छौँ भनेदेखि परमेश्वरको पवित्र आत्माले हामीलाई परीक्षाबाट जोगाउन सक्नुहुन्छ। तपाईँलाई म भन्छु ल, प्रभु यीशु मसीह 40 दिन 40 रात उपवास बस्नुभएको थियो, के कसो हो भनेर हजुर भनिदिनुहोस्, के कसो हो हजुर होइन? 40 दिन 40 रात उपवास प्रभु बस्नु हुँदाखेरि बाइबल पढ्नु भएको थियो, पुरानो नियम उहाँले पढ्नु भएको थियो, बाइबल पढ्नुहुन्थ्यो नि त उहाँले होइन, पुरानो नियमको पुस्तक पढ्नु भएको थियो। 40 दिन 40 रात उपवास बस्दा के उहाँ पवित्र आत्माले भर्नु भएको थिएन? भरिनु भएको थियो। तर पनि त शैतान आयो नि अघि। शैतान आएर के भन्यो प्रभुलाई, ए तिमीले ढुङ्गालाई रोटी बनाउ न भने होइन, त्यो त परीक्षा हो नि त। पवित्र आत्माले भरपुर हुनुभएको थियो हाम्रो प्रभु यीशु ख्रीष्ट, तर पनि त परीक्षा आयो। को कोले मजाले बुझ्दै हुनुहुन्छ? Good, God bless you, God bless you. प्रभुलाई परीक्षा आयो नि त, तर प्रभु त्यो परीक्षामा हार्नु भएन। प्रभुले भन्नुभयो यस्तो लेखिएको छ, रोटी सोटी खाएर मात्र होइन, वचन खाएर जिउँछु नि, तँ चाहिँ किन बाटो भएको, म ढुङ्गालाई रोटी बनाउने कामै गर्दिनँ भनेर प्रभुले शैतानलाई खेद्नुभयो। प्रभुले एउटा जित त जित्नुभयो, नेचुरल टेम्पटेसन है, स्वाभाविक परीक्षामा उहाँले जित्नुभयो। अब फास्टिङ बस्दा भोक लाग्नु त नेचुरल हो नि त, प्रभुले त्यो नेचुरल परीक्षालाई जित्नुभयो। फेरि एकछिनमा शैतानले मन्दिरको टुप्पामा पुऱ्याएर भन्दछ, फाल हान्नुहोस् न, स्वर्गदूतले बचाइहाल्छ नि। यो आत्मिक परीक्षा हेर्नुहोस् त, पवित्र पाउनेलाई पनि परीक्षा आउँदो रहेछ नि। अघि प्रभु यीशु मसीह त पवित्र आत्माले भरिनु भएको थियो, उहाँले वचनको भोजन खानुभएको थियो। अनि हामी बाइबलमा देख्छौँ प्रभुलाई फेरि दोस्रो परीक्षा आयो, आत्मिक परीक्षा, मन्दिरको टुप्पामा पुऱ्यायो शैतानले अनि फाल हान्नु लगायो। तर प्रभुले त्यति बेला पनि जित्नुभयो, उहाँमा पवित्र आत्माको अभिषेक थियो। तैँले मेरो परीक्षा नगर भनेर शैतानलाई खेद्नुभयो। खेदिएको शैतान फेरि पनि एकछिनमा आएर के भन्छ प्रभुलाई, मेरो खुट्टामा ढोक्नुहोस्, म सारा संसार तपाईँलाई दिइहाल्छु, संसारको सारा महिमा तपाईँलाई दिन्छु। त्यस बेला चाहिँ प्रभुले शैतानलाई खेद्नुभयो। सबले ताली मारेर भनौँ न आमेन। सो पहिलोमा दोस्रोमा प्रभुले सम्झाइ बुझाइ गर्नुभयो शैतानलाई, तर लास्टमा प्रभुले खेद्नुभयो। किन कसरी उहाँले शैतानलाई खेद्न सक्नुभयो? किनभने प्रभुभित्र पवित्र आत्मा हुनुहुन्थ्यो। सबले ताली मारेर भनौँ आमेन। सो मेरो मित्रहरू, मेरो प्रिय मित्रहरू, पवित्र आत्माको अभिषेक पाउनेहरूलाई पनि परीक्षा आउँदैन, आउँछ, तर पवित्र आत्माको भरपुरको जीवन बिताउनेहरूले परीक्षाको आत्मालाई खेद्न सक्छ। र तपाईँ र म परीक्षाको आत्मालाई खेदेर विजय जीवन बिताउन चाहन्छौँ भनेदेखि हामीले हाम्रो जीवनमा पवित्र आत्मालाई पहिलो स्थान दिनुपर्छ। अनि पवित्र आत्मालाई मन दुख्ने कुराहरू सोच्नु हुँदैन, पवित्र आत्मालाई मन दुख्ने कुराहरूको बाटोमा पनि हामी हिँड्नु हुँदैन। अनि हामीले कहिले कहिले मान्छेले नबुझिकन अनि कहिले कहिले त जानी जानी पनि पवित्र आत्माको विरोध गर्दछ। तर बाइबलले हामीलाई यो कुरो सिकाउँछ, लुका 12 अध्यायको 10, 11, 12 पढ्दा पवित्र आत्माको विरोध गर्नु हुँदैन, किनभने पवित्र आत्मा उहाँ हुनुहुन्छ भला आत्मा, जसले हामीलाई हाम्रो कमजोरतामा मद्दत गर्नुहुन्छ। जुन पवित्र आत्माले प्रभु येशू ख्रीष्टलाई त्यो परीक्षा आएको बेलामा सहायता गर्नुभयो वचन चलाउन, आज पनि उहाँ सेम पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ परमेश्वरको वचन चलाएर अघि बढ्नु। याकुबको किताब 4 अध्यायको 6, 7, 8, 9, 10 पढ्यौँ भने त्यहाँ यसो भनेर लेखेको छ, ईश्वरको अधीनमा बस अनि शैतानको विरोध गर, त्यो तिमीबाट भाग्नेछ। जब हामी परमेश्वरको पवित्र आत्माको अभिषेकको जीवन बिताएका हुन्छौँ, हामीले परीक्षाको आत्मा शैतानलाई खेद्न सक्छौँ। यसकारण प्रिय, हामी त्यो जयवन्त जीवन बिताउन चाहन्छौँ भने हामीले हाम्रो जीवनमा पवित्र आत्मालाई पहिलो स्थान दिन कहिले पनि भुल्नु हुँदैन। र आजदेखि प्रभुलाई यही प्रार्थना गरेर भन्नुहोस्, गरिरहनु भएको छ, तरै पनि एकपल्ट सुझाव दिन चाहन्छु। प्रभुलाई तपाईँले यो भन्नुहोस्, प्रभुको चरणमा जाँदा हुँदी, प्रभु मलाई तपाईँको प्रेमको आत्माको पूर्ण अभिषेक दिनुहोस्, तपाईँको ज्ञान बुद्धि विवेकको आत्माको शक्तिको आत्माको पूर्ण अभिषेक दिनुहोस्, तपाईँको आत्मा बिना म केही पनि गर्न सक्दिनँ भनेर जब तपाईँले परमेश्वरको पवित्र आत्मालाई पहिलो स्थान दिनुहुन्छ, पवित्र आत्माले पनि तपाईँलाई सम्हाल्नुको लागि, सहायता गर्नुको लागि, शक्तिशाली बनाउनुको निम्ति पहिलो स्थान दिनुहुनेछ। अनि परमेश्वरको आत्मा, पवित्र आत्माले तपाईँलाई तपाईँको हारहरूलाई शक्तिमा अर्थात् जितमा बदलाइदिनुहुनेछ, तपाईँको कमजोरतालाई उहाँको शक्तिमा बदलाइदिनुहुनेछ, तपाईँको अन्धकारलाई उहाँको उज्यालोमा बदलाइदिनुहुनेछ, अन्तमा तपाईँको हारलाई उहाँको जितमा बदलाउनुहुनेछ। र आजदेखि उता प्रभु यीशुको नाममा पवित्र आत्मालाई आफ्नो जीवनमा पहिलो स्थान दिन हुन हजुरलाई आग्रह गर्दै आजको यो वचनलाई म यही राख्न लागिरहेको छु। Love you all, God bless you all. आजको सञ्चालिका हजुरको हातमा यो समय दिँदैछु है। एकछिन तपाईँहरूसँग बस्छु, केही आशिष पाउनुभयो भने सुन्नु मन लागेको छ, आशिष पाएको छैन भने चुप्प लाग्नुहोस्, आशिष पाएर पनि बोल्नु मन लागेन भने पनि चुप्प लागेर बस्नुहोस्। अनि अन्तिम प्रार्थना आशिषको गरेर तपाईँहरूबाट बिदा हुनेछु। फेरि अर्को सोमबारको दिन भेट्ने अपेक्षा लिएर धेरै माया आशीर्वाद बोल्दै केही क्षणको लागि बिदा लिन चाहन्छु। समय सञ्चालिका हजुरलाई दिँदै।